सबिता, ल कार्यक्रम चलाउने होइन भने?
हो नि मनोज, तर त्योभन्दा पहिले तिम्रो यसपालिको चाडबाड कस्तो भयो साथीलाई र मलाई सुनाउ न एकपटक।
ल सबिता, भइहाल्छ नि। मेरो चाहिँ तिहार, दसैँ अनि यो छठ चाहिँ एकदमै बब्बालै भयो के।
हो र, के के गर्यौ भन त त्यस्तो बब्बाल हुने गरी?
अब हेर है, दसैँको बेलामा चाहिँ घरमा गइयो, गाउँमा के हो, अनि त्यहाँ सबैजनासँग भेट भयो, त्यहाँ पनि बब्बाल रमाइलो गरियो। अनि तिहारको बेलामा चाहिँ मम्मी घर जानुभएको थियो, अनि म भाइ बहिनी चाहिँ मामा घरमा गएर तिहार मनायौँ, त्यो पनि गजबै भयो। अनि छठ पर्वमा चाहिँ बागमती खोलाको किनारमा गएर फोटो पनि खिचे, अनि छठ पर्व कसरी मनाइदो रहेछ त्यो पनि हेरे, त्यो चाहिँ एकदमै रमाइलो भयो त्यो पनि।
आहा, ती रमाइलो है मनोज।
अँ, रमाइलो भयो नि सबिता। बरु सबिता तिम्रो पनि सुनाउ नि त, अनि तिम्रो चाहिँ चाडपर्व कस्तो भयो भनेर।
मनोज, मेरो पनि एकदमै रमाइलो भयो। अब दसैँ कस्तो भयो भनेर त मैले साथीलाई भनिसकेको छु। अब तिहार पनि धेरै पछि दिदी दाईसँग भेट भएको थियो, अनि बुवाहरूको तिहार पनि यसपालि घरमै थियो, त्यो भएर एकदमै धेरै रमाइलो भयो। फुपूहरू पनि आउनु भएको थियो, दिदीहरू आउनुभयो, एकदम नै रमाइलो भयो मनोज।
ओहो, बवाल रमाइलो भएछ नि त तिम्रो पनि।
अनि अर्को कुरा अझ मनोज, यसपालि त देउसी भैलो खेल्दा झन् एकदम धेरै रमाइलो भयो कि तिहारको दिन त पालै नपाएको भने देउसी खेल्दाखेरि।
आमामा, सही रमाइलो भएछ नि। तर मैले चाहिँ देउसी भैलो खेल्न पाइनँ है योपालि।
ए हो र?
अँ हो नि।
ए अनि मनोज, हाम्रो त रमाइलो नै भयो, हाम्रो साथीको चाहिँ कस्तो भयो होला है? पक्कै पनि रमाइलो गरेर देउसी भैलो खेल्नु भयो होला, तिहार मनाउनु भयो होला, अनि छठ पनि एकदमै धुमधामका साथ मनाउनु भयो होला नि है?
अँ, त्यो त पक्कै पनि मनाउनु भयो होला नि, होइन त साथी?
ल ल मनोज, अब यो रमाइलो कुराहरू गर्दै गरौँला, बरु साथीलाई कार्यक्रममा स्वागत नै गरौँ न, हुँदैन?
ल ल भइहाल्छ नि त सबिता, ल तिमी नै सुरु गर नि त।
ल ल ल, म नै स्वागत गर्छु है त साथीलाई। साथी, न्यानो न्यानो अभिवादन छ भन्दै तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको यो बिल्कुलै नयाँ 851 भागमा तपाईँलाई रमाइलो साथ दिनको लागि, तपाईँसँग मिठा मिठा कुरा गर्नको लागि आइसकेको छु है। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सबिता।
अनि सबिता सँगसँगै म पनि छु है साथी, म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज, र मेरो तर्फबाट पनि तपाईँलाई कार्यक्रममा धेरैभन्दा धेरै धेरै स्वागत छ है साथी।
ल त साथी, अब भने आजको शङ्करको कथा सुन्नतर्फ लागौँ है त। तपाईँहरू बसेर मजाले सुन्नुहोस्, म पनि तातो पानी खाँदै शङ्करको कथा सुन्छु। मलाई अलिअलि रुगा लागेर गाह्रो पनि भइरहेछ के साथी।
ल ल ल जाउँ है त शङ्करको कथा सुन्न उसकै गाउँतिर।
ओइ शङ्कर, मेरो प्लेन हेर त क्या मजाले सुई सुई उडेको भने। बाबा, रकेट भन्दा कम छैन मेरो प्लेन। ल
ल ल, त्यस्तो केही उडेको छैन तेरो प्लेन। बरु यहाँ मेरो चाहिँ हेर न, सुपर रकेट जस्तो उडिरहेछ। ल हेरे त अब।
ऐया, ए कसले फ्याँकेको यो कागज? ए कसो काम हो यो?
ला शङ्कर, अब मार्नुहुन्छ सरले।
ला चुप चुप, के नबोले त।
ए तिमीहरूले भनेको सुनेनौ? कसले फ्याँकेको यो कागज? पख, तिमीहरूलाई जानेको छु आज मैले। ओ अमरे, तैँले हो?
होइन सर, मैले।
कसले हो त? ए शङ्कर, तैँले हो?
काम मैले हुनु सर, म त अघिदेखि यी बुक समाएर पढिरहेको छु।
ए अनि कसले हो त? किन केही बोल्दैनौ हो तिमीहरू? पख, तिमीहरू केही भन्दैनौ होइन? अब सबलाई कुट्छु म। भन्ने कि नभन्ने हो तिमीहरू?
सर, यो शङ्कर र अमरले हो। यिनीहरूले अघिदेखि प्लेन उडाएर हल्ला गरिरहेका थिए। यिनीहरूले नै हो।
ए तिमीहरू फटाहरूले पो हो? मलाई ढाँट्ने होइन?
आया सर, आया सर, कान दुख्यो सर, सर आया नगर्नु न भनेको सर, हामीले केही पनि
आया सर, आया
ए गरेको
गरेको छैन क्या सर।
हो सर, आया, हामीले केही गरेको छैनौँ सर, नतान्नु नि यसरी।
छैन? ल ल, ए दुख्यो?
आया, एकदमै दुख्यो।
आया सर,
आया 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 सर,
तँलाई फटाहरू राम्रोसँग पढ्न चाहिँ होइन, खालि चकचक गरेर स्कुलमा बिगारेर काम मात्र जान्छस् होइन?
आया होइन सर,
आया आया
अनि तँलाई चाहिँ के भएको अमर? तँ त अलि राम्रो विद्यार्थी पो थिइस् त, यो शङ्करको सङ्गतले बिग्री छैन अब?
आया सर। होइन सर, शङ्करले एकछिन खेलौँ भन्यो त्यसैले, तर मेरो प्लेनले तपाईँलाई लागेको होइन, यसको प्लेनले लागेको हो सर।
ए यो त झन् फटा भइहाल्यो नि, जति भने नि नलाग्ने।
आया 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 सर, आया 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 सर, आया सर, आया
ल, न कहिले पढेको छ न होमवर्क गरेर ल्याएको छ। ए ए अमर, त पनि यसको सङ्गत गर्ने होइन? ल ल तँलाई पनि ल।
आया सर, आया।
तिमीहरू दुवैजना यहाँ अगाडि आएर कुखुरा बनेर बस यो पिरियडभरि। फटा।
सर। तर मैले तपाईँलाई जानी जानी हानेको होइन, प्लेन उडाउँदै थिएँ अनि तपाईँ कक्षाभित्र पस्दा लागेको।
पढ्ने बेलामा तँलाई प्लेन बनाएर उडाएर बस्नुपर्ने। कक्षा कोठा पढ्ने ठाउँ हो कि तेरो खेल्ने ठाउँ हो? खुर्क यहाँ कुखुरा बन, नत्र भेट्लास् है। तँ अलिकति पनि चलमल गर्ने होइन है भन्दैछु। खुर्क कान समातेर कुखुरा बन।
हुन्छ सर।
हुन्छ सर।
ल अब सबले किताब निकालेर अगाडि राख। आज किताब नल्याउनेले पनि पिटाइ भेट्छ नि फेरि। ल खुर्क नै निकालिहाल किताब सबैले। है निकाल। ओइ शङ्कर र अमर यहाँ आइज, आइज भनेको सुन्नस्?
हजुर सर।
अँ त त्यहाँ उभि, त्यहाँ हो त्यहाँ उभि। आज पनि काम बिगारी छैन स्कुलमा? त्यो धारा किन भाँचिस्?
मैले भाँचेको होइन सर, त्यो आफै भाँचिएको थियो।
ए त्यो तैँले भाँचेकै होइन। त्यसो भए यहाँ शङ्करले धारा भाँच्यो भनेर कसरी कम्प्लेन आयो? अमर कसले भाँचेको भन् त? साँचो कुरा भन्नुहोस् भने तैँले पनि झापड खान्छस्।
खै सर, मलाई त केही थाहा भएन त।
केही थाहा भएन रे। त अझ यही बदमासकै सपोर्ट गर्छस्? तैँले हिजो पिटाइ भेटेको बिर्सिस्? थप्पड लाउँ तँलाई।
सर, मैले देखेको त होइन, तर सबैले चाहिँ यसैले नै भाँचेको भन्दै थिए।
अमर, तैँले पनि?
सरी शङ्कर, मैले तँलाई जहिले सम्झाउँदा पनि त मेरो कुरै मान्दैनस्, अनि मैले पनि पिटा खानुपर्छ। सरी है शङ्कर।
ए भनेपछि कुरा त आइहाल्यो नि। तँलाई बदमास, गल्ती गरेर पनि गल्ती गरेको छैन भन्छस् होइन? कतिसम्म ढाँट्ने भएको हो? हात अगाडिले अगाडिले भनेको सुन्नस्।
नै सर, दुख्छ, मैले जानी जानी गरेको होइन के सर?
तैँले नजानेर त यति बदमास काम गर्छस् भने झन् जानेरै गरिस् भने के चाहिँ होला? खुर्क हात अगाडिले भनेको। ए यो त ल्याउँछस् कि हानु हँ तेरो पिडोलामा?
सर खासमा त्यो धारा भाँचिन आँटेको थियो अनि छुने बित्तिकै झऱ्यो, मैले केही गरेकै छैन सर।
ला तँलाई हँ छुने बित्तिकै धारा झऱ्यो।
आया सर, आया आया
तँलाई गधा पढ्नमा जिरो, नचाहिने काम गरेर हिँड।
आया आया सर, मैले होइन सर, मैले केही गल्ती नगर्दा पनि यत्तिकै पिट्नुहुन्छ।
ला ए त अझ बढी बोल्छस्, अझ बढी बोल्छस् तँलाई बदमास।
तपाईँ जस्तो सर त कसैको पनि नभए हुन्थ्यो। आया आया सर,
ला अझ बढी बोल्दो रहेछ है। ला
आया
सर त्यस्तै नपिट्नुहोस् न शङ्करलाई।
ए त बढी नकर, अहिले तैँले पनि भेट्लास्। ला ला ए अझ बढी दुख्नुपर्छ तँलाई।
आया, दुख्यो क्या सर, दुख्यो।
एक दिन होइन दुई दिन होइन, जहिले सताएको छ जहिले सताएको छ तँलाई त गोरु चुटे चुट्छु। ल जा ल ल ए बदमास गर्ने होइन त।
आया सर,
ल ल यहाँ
मैले होइन सर।
शङ्कर नरो न।
रोइरह।
सरी शङ्कर, नरो न यार, सरी।
आइया, कस्तो केही पनि गर्न नसक्ने भएको म। यता फर्के पनि दुख्छ, उता फर्के पनि दुख्छ, किताब कपी केही समाउन सकिरहेको छैन। आइया, म त अब 2-3 दिन त चलमलै गर्न सक्दिनँ होला। मलाई दीपक सरले कति कुट्न सकेको होला, जति बेला जहाँ भेटे पनि कुट्नुहुन्छ। मैले गल्ती नगर्दा पनि मेरै गल्ती देख्नुहुन्छ। मैले जानेर केही बदमास गरेको हुँदैन, तर सरले पिटिहाल्नुहुन्छ। अनि आज त मेरो हात नै सुन्यो। अनि अस्ति कक्षामा पुरै पिरियडभरि एउटा खुट्टाले मात्र उभ्याएर कुखुरा बनायो। या खुट्टा दुखेर हिँड्न पनि गाह्रो भएको छ। मलाई त यही भएर स्कुलमा पढ्न जानै मन लाग्दैन। जहिले सरले पिट्नुहुन्छ कि भन्ने डर मात्रै लाग्छ, नपढाएको कुरा केही बुझ्छु। होमवर्क गरेर ल्याऊ भन्नुहुन्छ, तर आउँदैन भन्यो भने पिट्नुहुन्छ भनेर आउँछ भन्छु, तर भोलिपल्ट केही आउँदैन, खाली कपी लानुपर्छ, फेरि पिटाइ भेट्छु। साथीको होमवर्क सार्दा पनि पिट्छ। मलाई आउँदै आउँदैन त मैले के गर्नु? खोइ मेरो स्कुलमा त के हो के हो, अरूको स्कुलमा सर्भिसमा माया गरेर पढाउँछन् रे, नबुझेको कुरा सिकाउँछन् रे, तर मेरोमा त जहिले पिट्छ मात्रै। म त यस्तो हो भने बरु स्कुल नै जान्न, जाँदै जान्न। तर के गर्ने, स्कुल गएन भने बाबुआमाले कराउनुहुन्छ। म त के गर्ने के गर्ने, खालि मैले चकचक गरेको भनेर पिट्नु मात्र हुन्छ सबैजना। तर मैले चकचक किन गर्छु भनेर चाहिँ कसैले बुझ्दैन। मेरो दिमागमा एकचोटि पढेको पाठ राम्ररी बस्दै बस्दैन त अनि मैले के गर्नु?
होइन, यो केटा के गर्दैछ? स्कुलबाट पनि छिट्टै आएको थियो, आएदेखि बाहिर पनि निस्केको छैन। रगरग हिँड्ने मान्छे ड्याम्म ढोका लगाएर बसेको छ। होइन है शङ्करको बुवा, यसलाई के भएछ आज?
मलाई के थाहा, सोध्न तेरै छोरालाई। भनेको केही मान्ने होइन, चकचक चकचक मात्रै गरिहिँड्छ, जहिले पनि त्यस्तै।
ल ल ल, तपाईँ पनि त्यसै कराउनुहुन्छ छोरालाई। होइन, कहिले यस्तो गर्दैन थियो यसले, आज के भएछ? शङ्कर, ए शङ्कर, होइन किन बोल्दैन यो केटा? होइन भोक लागेको छैन तँलाई? ल बोल्दै बोल्दैन त, भएको चाहिँ के रहेछ यसलाई? हेर्न जानु पर्यो।
भोक लागेपछि आफै आइहाल्छ नि, निम्तो दिन जानै पर्ने हो र त्यो महाराजलाई।
लौ लौ लौ, तपाईँ पनि धेरै नकराउनु न भनेको, म हेरेर आउँछु बरु। शङ्कर, ए शङ्कर, लौ सुतेर पो बसिरहेको छ यो केटा त। बाबु ओइ त किन सुतिरहेको हँ? के भयो? स्कुलबाट आएदेखि तल ओर्लेकै पनि छैन।
आमा, आज थकाइ लाग्यो त्यही भएर हो।
होइन तँलाई भात खान पनि निम्तो दिन आउनु पर्ने हो? खुरुक्क तल हिँड त। न घरको काम सघाउनु छ न राम्ररी पढ्नु छ।
होइन तपाईँ फेरि कराउन लाग्नुभयो यसलाई? यही कराएर त हो यो केटो बिग्रेको।
त पनि धेरै नफुर्काए यसलाई। छोरो बिग्रेको पत्तो सत्तो छैन तँलाई। स्कुलबाट जहिले शङ्करले यस्तो फटाई काम गर्यो उस्तो काम गर्यो भन्ने सुन्न मात्रै आउँछ। कहिले राम्रो पढेको प्रगति गरेको कुरो तेरो छोरोको सुन्न पाएको छ?
ए नकराउनु तपाईँ पनि। बाबु उठ त, ल हिँड खाना खान तल, सुत्ने बेलै भएको छैन कि सन्चो भएन तँलाई?
होइन आमा, मलाई भात खान मन छैन के।
उठ त उठ त उठ।
यो सिराक नतान्नु न आमा, मलाई जाडो भइरहेको छ आमा।
होइन के हो यो हँ? शङ्करको बुवा हेर्नु त, छोरो त थरथर कामिरहेको छ त। ओहो हात पनि सुन्निएको रहेछ, लौ ज्वरो पनि आइरहेको छ। लौ न हेर्नु त के भएको यसलाई।
होइन होइन है गधा, आज कोसँग झगडा गरेर कुटे खाएर आइस? कोसँग झगडा गरेर आइस? म त हैरानी भइसकेँ यो केटादेखि। यसको बानी कहिले सुध्रिने हो?
होइन तपाईँ पनि कस्तो बाउ हो कि तपाईँ हँ? छोरो यस्तो भएर आएको छ, उल्टै कराउनुहुन्छ।
नगरा नगरा, के गर्नु त? छोरो गतिलो भए पो तैँले हो क्या, तैँले यसको बानी बिगारेको।
अँ छोराछोरीले गल्ती गरे मलाई दोष, राम्रो गर्यो भने मैले गरेको भन्ने त हो नि तपाईँ होइन? बाबु तँलाई कसले यस्तो गरे भन त छोरा, के भयो तँलाई?
आमा, म स्कुल जान्न अब, मलाई दिपक सरले कुट्नु भएको।
नौ न, यसरी पनि कुट्ने हो अर्काको छोराछोरीलाई? हामीले छोराछोरीलाई स्कुलमा कुटाउन पठाएको हो र?
तैँले के गल्ती गरिस् होला त कुट्नु भएको हो नि। अस्ति भन्दै हुनुहुन्थ्यो नि छोरो बदमास छ भन्यो केही मान्दैन भनेर।
होइन तपाईँलाई छोरोको केही चिन्ता छैन है, जहिले गाली मात्रै गर्नुहुन्छ। खोइ बरु गएर दबाई लिएर आउनुहोस्, जानुहोस्। बाबु तैँले गल्ती गरिस् होला र त यसरी पिटेको होला नि होइन?
होइन आमा, मैले केही गल्ती गरेकै छैन, त्यसै त्यो सरले पिट्नु भयो।
कुरा नढाँट बाबु त मलाई भन त, के बिगार गरिस् तैँले स्कुलमा? कमसेकम मलाई त नढाँट बाबु।
आमा, त्यो धाराको टुटी आफै भाँचिन आँटेको थियो, अनि मैले पानी खान जाँदा छुने बित्तिकै भाँचियो, त्यही भएर सरले पिट्नु भएको आज। आमा, अब त म स्कुल जाँदा पनि जान्न, म पढ्दिनँ।
त्यसो भनेर हुँदैन नि बाबु, स्कुल त जानु परिहाल्छ नि, त पढेर ठुलो मान्छे बन्नुपर्छ। हामीले यत्रो दुःख तेरै लागि त गरेको हो नि बाबु।
नाइ के आमा, म जान्न के स्कुल, बरु तपाईँहरूले जे भन्नुहुन्छ त्यो सबै गर्छु, घरको सबै काम गर्छु। स्कुल गएँ भने त त्यो दिपक सरले जतिखेर जहाँ भेटे पनि कुट्छ, गल्ती गरे पनि नगरे पनि।
बाबु तर तैँले राम्रोसँग पढिस् भने केही गर्नु हुँदैन होइन? दबाई ल्याउन पनि कति बेर लगाएको हो,
ल्याउँदैछु त। ला यो मलम लगाइदे, पढ्नु भनेपछि जिउमा काँडा उम्रिन्छ।
फेरि सुरु भयो है तपाईँ त। खोइ ल ल नरु बाबु नरु, म मलम लगाइदिन्छु है तँलाई। ल ल ल नरु त।
आया
हेर बाबु, तैँले धेरै चकचक नगर्ने भए त सरले पिट्नुहुन्न थियो नि। त्यही तैँले भन्छस् नि तेरो कक्षाको सपनालाई सरले कति माया गर्नुहुन्छ, केही गर्नुहुन्न भनेर। त पनि त्यो जस्तै ज्ञानी भयो भने त सरले माया गरिहाल्नुहुन्छ नि। तेरो बुवाले पनि तँसँग यसरी रिसाउनु हुन्न थियो। ल हो कि होइन भन त? ल अबदेखि यसो नगर है छोरा, अहिले एकछिन आराम गर, अब एकछिनमा अनि म खाना ल्याइदिन्छु है त।
हुन्छ आमा।
कस्ता कस्ता हुन्छन् भने नि सरमिस पनि, बच्चालाई यसरी पिट्ने हो त? भोलि स्कुलमा कुरा गर्छु म त।
साँच्ची आमाले भन्नुभयो जस्तै म पनि अलिक चकचक नै गर्छु, भनेको पनि त्यति मान्दिनँ। अनि सरले बुबाले पनि मेरो यही बानी भएर मलाई कुटेको गाली गरेको भन्नुहुन्छ। तर के गर्ने, मैले पढ्न नखोजेको त होइन नि, मेरो दिमागमा बस्दै बस्दैन। अनि यो कुरा सरलाई फेरि म भन्न पनि सक्दिनँ। अरू साथीले चाहिँ पढाएको बुझ्छन्, तर म चाहिँ बुझ्दिनँ। अनि अरूले बुझ्ने तैँले नबुझ्ने भनेर कराउँछन् सरले। मलाई माया गरेर सोध्ने गऱ्यो भने त म पनि राम्ररी पढ्थेँ नि। खालि पिट्छन्, गाली मात्र गर्छन्। त्यही भएर मलाई झनै पढ्न मन लाग्दैन। यदि मैले होमवर्क गरेर लगेको बेला नकुट्ने भए, मलाई राम्रोसँग सिकाउने भए म पनि त जानी नजानी होमवर्क गरेर लान्थेँ नि। तर आमाले मलाई राम्रोसँग पढ्नुपर्छ भन्नुभएको छ। मैले पढ्न नखोजेको त होइन नि। आमाको कस्तो माया लाग्छ, अब त हुँदै भएन। म पनि राम्रोसँग पढ्ने कोसिस गर्छु, सरसँग यो कुरा गर्छु। साँच्चै भोलि त हाम्रो कक्षामा कविता प्रतियोगिता पनि छ। भोलि म चाँडै स्कुल जान्छु अनि सरलाई मेरो कुरा भन्ने कोसिस गर्छु।
अब अन्तिम सहभागी साथी शङ्करलाई अगाडि आएर आफ्नो कविता वाचन गर्न अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आदरणीय यस सभाका सभापति, प्रमुख अतिथि, गुरुवर्ग र मेरा साथीहरू, म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ म। मलाई सधैँ अरूले किन नराम्रो भन्छन्, आज भोलि त साथी शिक्षक न कसैले गन्छन्। स्कुल जान्छु कुटाइ खान्छु, के के बिगार गरेको न्युमा, अस्ति सरले कुटेको अझै पनि निलडाम छ यो मेरो जिउमा। कहिलेकाहीँ त हिँड्न हुँदैन, बेसमारी दुख्छ, बोल्न खोज्दा खोज्दै सरसँग मेरो बोली सुक्छ। स्कुलमा अनि घरमा पढ्न मन नै हुँदैन, पढ्न बस्यो कि त जहिले कुटाइ खाने हो भनी पढाइले मन नै छुँदैन। स्कुल जान मन छैन कुटाइ खाने डरले, तैपनि स्कुल आउनु पर्ने बाउआमाको करले। गल्ती गरे होला मलाई माफ गर्नु सर, गल्ती गरे होला मलाई माफ गर्नु सर, मलाई पनि पढी लेखी ठुलो मान्छे बन्ने छ रहर, मलाई पनि पढी लेखी ठुलो मान्छे बन्ने छ रहर। धन्यवाद।
शङ्कर, ए शङ्कर, यता आइज त बाबु।
ला, सरले किन बोलाउनु भएको, फेरि पिट्नलाई होला। तर आज त सरले दिनुभएको होमवर्क त गरेर आएको थियो त, अनि अहिले कविता वाचन पनि गरेँ, के गर्ने होला फेरि?
ए शङ्कर, के भयो तँलाई, किन टोलाएको?
केही होइन। किन सर? आज त होमवर्क गरेर आएको छु त सर, अनि कविता पनि वाचन गरेँ सर। कविता नराम्रो भयो हो?
कविता नराम्रो होइन, एकदमै राम्रो छ।
साँच्चै हो सर?
हो, साँच्चै राम्रो छ।
अनि सर मलाई माफ गरिदिनु, अबदेखि यस्तो गल्ती म कहिले पनि गर्दिनँ।
हेर शङ्कर, गल्ती तेरो मात्र होइन, मेरो पनि हो। मैले पनि त्यस्तो व्यवहार नगरेको भए हुने थियो। मैले गर्दा तँलाई यतिसम्म समस्या परेको रहेछ।
त्यो त
अबदेखि तँलाई मात्र होइन, विद्यार्थीलाई कसैलाई पनि कुट्दिनँ। अनि तँ पनि नराम्रो काम नगरेस् है।
हुन्छ सर।
हेर त, तँभित्र कति प्रतिभा रहेछ। अब यसरी नै तैँले पढाइमा पनि राम्रो प्रगति गर्दै जानुपर्छ, बुझिस्? अनि तैँले यो कुरा मलाई पहिला नै राम्ररी भनेको भए तेरो समस्या के हो भनेर मैले बुझ्थेँ। अबदेखि म यस्तो कहिल्यै गर्दिनँ। अनि तैँले पनि राम्ररी पढ्नुपर्छ है। ल, अब गएर बस।
हस् सर।
ल ल, देख्यौ नि तिमीहरू सबैजनाले? यसरी नै तिमीहरूले पनि पढ्नमा अप्ठ्यारो भएको कुरा मलाई नडराई भने हुन्छ। म तिमीहरूसँग रिसाउने, कराउने अनि कहिलेकाहीँ तिमीहरूले मान्दै नमानेपछि पिट्ने गर्छु, तर यो मेरो रहर होइन। तिमीहरूकै पढाइ राम्रो होस् भनेर मैले यस्तो गरेको। तर तिमीहरू सबैजनासँग म आज माफी माग्छु। I am sorry my student.
आहा, आज त सरले मसँग कति मजाले कुरा गर्नुभएको। म त पिट्नुहुन्छ कि भनेर कस्तो डराएको थिएँ, तर पिट्नु भएन। साँच्चै यसरी नै मैले राम्रोसँग पढेँ, कार्यक्रमहरूमा भाग लिएँ भने त सरले माया गर्नुहुने रहेछ। हो, अब त म त्यस्तो पिटाइ खाने काम कहिले गर्दिनँ, सधैँ राम्रो बन्ने कोसिस गर्छु।
सविता, मैले चाहिँ माने है शङ्करलाई, कविताको माध्यमबाट कस्तो मजाले सरलाई सम्झाएको है।
त्यही त मनोज, शङ्करले लेखेको कविता कस्तो मन छुने थियो है।
त्यही त भनेको नि, मान्छे चकचक गर्ने भए पनि ट्यालेन्ट चाहिँ सही रहेछ क्या शङ्करमा।
हेर न, उसले कस्तो रचनात्मक आइडिया लगायो कि अब त्यही कुरा उसले सिधै सरलाई भनेको भए उल्टै सजाय पाउन सक्थ्यो। त्यही भएर घुमाई फिराई कविता मार्फत आफ्नो सबै कुराहरू उसले भनेरै छोड्यो है।
तर उसले सृजनात्मक भएर सरले जे गरिरहनु भएको छ त्यो ठिक होइन भनेर सरलाई रियलाइज गरायो र उसले विद्यालयमा नियमित रूपमा पिटाइ खाइरहेको थियो नि, हो त्यो समस्याको पनि समाधान भयो। हो, यो कुरा देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो है।
पक्कै पनि, नत्र हेर न मनोज, शङ्करलाई यसरी सरले दिनदिनै कुट्दा शारीरिक रूपमा मात्रै नभई मानसिक रूपमा पनि त शङ्करलाई कति गाह्रो भइरहेको थियो नि, हो किन भन त?
त्यही त, हुँदा हुँदा शङ्करलाई स्कुल जान पनि मन लाग्न छोड्यो र सरको अगाडि जान पनि कति डर मान्थ्यो नि त ऊ, हो कि भन त?
तर जे होस् साथी, उसले आफ्नो दुःख कविताको माध्यमबाट व्यक्त गर्यो र कक्षामा त्यही कविता सुनाएर सरलाई आफ्नो गल्तीको महसुस गराउन पनि सफल भयो।
तर सबिता, तिमीलाई लाग्दैन यदि शङ्करले पनि स्कुलमा राम्ररी पढेको भए, राम्रो व्यवहार गरेको भए त ऊ त्यस्तो परिस्थितिमा पर्दै पर्दैन थियो होला भनेर?
म चाहिँ तिम्रो यो कुरामा पुरै सहमत छैन है मनोज। अब हेरे, शङ्कर चकचके स्वभावको थियो, तर चकचके स्वभावको थियो भन्दैमा उसलाई सरले त्यसरी कुट्नु त मिल्दैन नि। त्यो त शिक्षकहरूको आचार संहिता भन्दा बाहिरको कुरा हो। अनि फेरि विद्यार्थी जस्तो सुकै चकचके भए पनि उसलाई रचनात्मक तरिकाले बुझाउने प्रयास पो गर्नुपर्छ त, न कि त्यसरी पिट्ने हो त। ल हो कि तिमी आफै भन त मनोज।
त्यो त हो, तर यसमा शङ्करको पनि अलि गल्ती चाहिँ छ भनेर मात्रै भन्न खोजेको हो क्या मैले सबिता।
त्यो त हो, तर पछि शङ्करले पनि आफ्नो चकचके व्यवहारको कारणले गर्दा आफूलाई गाह्रो भइरहेको कुरा महसुस गर्यो र आफ्नो व्यवहारमा सुधार ल्याउनु पर्छ भन्ने कुरा पनि राम्रोसँग बुझ्यो र सुधार ल्याउने प्रयास पनि त गरेको छ नि, किन भन त मनोज?
त्यो त हो, तर हेर्नुहोस् न साथी, शङ्करको समस्या त समाधान भयो, तर अझै पनि कति साथीले आफ्नो स्कुलमा शारीरिक तथा मानसिक रूपमा सजाय पाइरहनु भएको छ नि, होइन र?
पक्कै पनि हो नि मनोज, त्यो त कक्षा कोठामा साथीसँग कुरा गरेकोले, होमवर्कमा सानो सानो गल्ती भएको र त्यस्तै अन्य सानसाना गल्तीहरूमा पनि विद्यार्थीले धेरैभन्दा धेरै सजाय पाइरहनु भएको छ, जुन कुरा त एकदमै गलत हो नि, होइन त साथी?
त्यो त छँदैछ। त्यसमा पनि कतिपय अवस्थामा अभिभावकहरूले यो कुरालाई बढावा दिइरहनु भएको छ र यो कसरी भने नि, ससाना गल्तीमा पनि अभिभावकले विद्यालय गएर आफ्नो छोराछोरीलाई कडाभन्दा कडा कारवाही गर्न लगाउनुहुन्छ, जुन कुरा चाहिँ मलाई एकदमै नराम्रो लाग्छ के।
पक्कै पनि हो नि मनोज।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
सबिता, अब हेर न, विद्यालयमा विद्यार्थीहरूलाई कुनै पनि किसिमको शारीरिक सजाय दिन हुँदैन र पाइँदैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि शिक्षकहरूले विद्यार्थीहरूलाई पिटिरहनु भएको देख्छौँ नि।
हो नि मनोज, विद्यार्थीहरूलाई त्यसरी शारीरिक रूपमा सजाय दिँदा उनीहरूकै राम्रो होस्, उनीहरू नराम्रो बाटोमा नलागुन् भन्ने सोच हुन्छ। तर त्यसरी पिट्दा सजाय दिँदा उनीहरूलाई राम्रो होइन कि नराम्रो असर पर्न सक्छ भन्ने कुराको बारेमा चाहिँ राम्रोसँग ख्याल गर्नुपर्छ जस्तो लाग्छ है मलाई त मनोज।
सबैभन्दा पहिला त शिक्षकहरूले बुझ्नुपर्ने कुरा के हो जस्तो लाग्छ भने नि, विद्यार्थीहरूलाई पिट्दा दुखाइ त छँदैछ र त्यसको साथसाथै उनीहरूलाई मानसिक रूपमा पनि धेरै नै गाह्रो भइरहेको हुन्छ। र त्यो कसरी भने नि, आजकै कथाको शङ्कर जस्तै सरमिसको अगाडि जान डर लाग्ने, हिंताबोधको भावना आउने, आत्मविश्वासको कमी हुने जस्ता विभिन्न नकारात्मक असरहरू पनि पर्ने गर्छन् के।
पक्कै पनि हो नि। अब हेर्नुहोस् न साथी, कक्षा कोठामा सबैको अगाडि राखेर गाली गर्ने, अपमान गर्ने, जिस्क्याउने, कक्षा कोठा बाहिर स्कुलका सबै विद्यार्थीले देख्ने गरी राख्ने जस्ता सजायहरूले विद्यार्थीको मानसिकतामा कस्तो असर गरिरहेको हुन्छ होला।
अझै हेर्नुहोस् न, केटी साथीलाई बेन्चमा उभ्याउने, सबैको अगाडि कुखुरा बनाउन लगाउने जस्ता सजायहरूले त झन् यौन दुर्व्यवहार पनि त भइरहेको हुन्छ नि। ल हो कि होइन भन त सबिता, तिमी आफै?
एकदमै राम्रो कुरा निकाल्यो है मनोज तिमीले। र शिक्षकहरूले त्यसरी विभिन्न किसिमको सजाय दिँदा विद्यार्थीहरूको व्यवहारमा नकारात्मक परिवर्तनहरू आउने गर्छन्, जस्तै कि उनीहरूको पढाइमा ध्यानै नजाने, आत्मबल आत्मविश्वास कम हुँदै जाने, ससाना कुरामा पनि एकदमै तनाव र चिन्ता लिने, धेरै डराउने जस्तो असरहरू त देखिन्छ नि, होइन भन्नुहोस् त साथी?
हो नि। र विद्यालयमा दिने यस्ता सजायहरूले विद्यार्थीलाई अहिलेको समयमा असर गर्ने त छँदैछ, त्यति मात्रै नभएर यसले लामो समयसम्म पनि धेरै नै असर गरिरहेको हुन्छ नि।
पक्कै पनि। र त्यो कसरी भने नि साथी, विद्यार्थीको मनमा सजाय दिने सरमिसहरूको बारेमा नकारात्मक भावनाहरू आउने, केही कुरामा राम्रो ध्यान दिन नसक्ने, ससाना कुराहरूमा पनि झर्किने, रिसाउने, एकदम चिडचिडाउने हुन्छ नि।
र सबिता, यही कुरामा मलाई चाहिँ मेरो स्कुलको कुरा पो याद आयो के। मेरो साथीहरूले पनि सरमिसहरूको बारेमा नकारात्मक भावनाहरू राखेका थिए, जसले गर्दा उनीहरूमा बदलाको भावना पनि आएको थियो के।
बदला रे मनोज, कस्तो बदला?
अब कस्तो बदला हुनु सविता, अब म स्कुल सकेपछि अथवा भनौँ एसएलसी सकेपछि मलाई पिट्ने सरमिसहरूलाई बदला लिएर नै छोड्छु भन्ने कुरा गर्थे कि उनीहरूले।
ओहो, अनि के गरे त तिम्रो साथीहरूले?
के गर्नु, गर्न त केही पनि गरेनन् नि। हामी कक्षा 9-10 मा पुगेपछि साथीहरूले आफूलाई चित्त नबुझेको कुरा भन्नाले नि सरमिसहरूले पिट्नु भएको कुराहरू उहाँहरूसँग राम्रोसँग गरे, अनि त ठिक भइहाल्यो नि। त्यसपछि सरमिसहरूले पनि पिट्न छोड्नु भयो, अनि साथीहरूले पनि आफूले गरेको गल्ती चाहिँ महसुस गरे र त्यस्तो गल्तीहरू चाहिँ दोहोऱ्याउँदा पनि दोहोऱ्याएनन् के।
ए, भनेपछि तिम्रो साथीहरूमा भएको नकारात्मक विचार चाहिँ हट्यो। यो चाहिँ एकदमै राम्रो कुरा है मनोज, मलाई चाहिँ खुसी लाग्यो तिम्रो साथीहरूको कुरा सुनेर।
बरु तिम्रो स्कुलमा चाहिँ के कस्तो हुन्थ्यो भन न सविता, अब सरमिसहरूले पिट्नुहुन्न थियो तिमीहरूलाई?
हेरे मनोज, नपिट्ने भन्ने त हुँदैन थियो, तर मैले चाहिँ स्कुलमा कहिले पनि कुटाइ खाइनँ है। तर क्लासमा मैले पिटाइ नखाए पनि अरू साथीहरूलाई चाहिँ मैले धेरै पटक पिटेको छु मनोज।
पिटेको छु रे? ल किन नि त्यस्तो चाहिँ?
अब किन भने नि, म धेरै जसो क्लासमा चाहिँ मोनिटर थिएँ र कसैले केही गल्ती गर्यो भने सर मिसहरूले आफूले नपिटेर मलाई पिट्न भन्नुहुन्थ्यो। अनि त्यो त अधिकार जस्तै भएको थियो कि मेरो, केही गल्ती गर्यो कि त पिटिहाल्ने।
ए भनेपछि त टन्नै पिट्यो होला है तिमीले साथीहरूलाई?
त्यस्तो टन्नै भन्दा पनि मनोज, अब सर मिसहरूले भनेको मान्नै पर्थ्यो, नत्र फेरि आफूले पिटाइ खाने डर हुन्थ्यो नि त। त्यही भएर केही मिस्टेक गर्यो भने चाहिँ मैले पिटिहाल्थेँ उनीहरूलाई।
ए अनि त्यस्तो गर्दाखेरि नराम्रो लाग्दैन थियो त तिमीलाई, त्यो पनि आफ्नै साथीहरूलाई पिट्दाखेरि?
लाग्थ्यो नि मनोज, किन नलाग्नु? अब साथीहरूलाई मैले त्यसरी पिट्दा उनीहरू मसँग बोल्दैनथे। केही समयसम्म त उनीहरूसँगको मेरो सम्बन्ध नै बिग्रिन्थ्यो र खाजा खान जाने बेलामा र अरू समयमा मेरो साथीहरूले मलाई खासै राम्रो व्यवहारै गर्दैनथे। यसले त पिट्छे, यसलाई मोनिटर बनाउनु त बेकार हो भन्थे। हो, यो कुराहरूले चाहिँ मलाई एकदमै नरमाइलो लाग्थ्यो कि।
तर त्यो कुरामा त तिम्रो गल्ती नै थिएन नि सविता। अब तिमीलाई सरमिसले भन्नुभयो अनि तिमीले पिट्यौ, अब तिमीले त्यसमा नराम्रो मान्नुपर्ने त कुरा नै छैन नि। ल हो कि भन त?
हुन त हो, तर पनि नराम्रो चाहिँ लाग्ने रहेछ कि मनोज, किनभने म क्लासको सबै साथीहरूसँग मिल्थेँ। अनि अब जब मोनिटर भएको टाइममा त मैले पिट्दाखेरि पछि त मलाई एकदम नराम्रो लाग्थ्यो नि त। त्यसैले मनोज, आज हाम्रो कार्यक्रम मार्फत नै मेरो त्यस्तो व्यवहारको लागि यदि तिमीहरूले कार्यक्रम सुन्दैछौ भने मलाई माफ गरिदेऊ है साथी।
यो चाहिँ एकदमै राम्रो है सविता। ल साथीहरूले पनि तिमीलाई माफी दिइहाल्नुहुन्छ नि। तर कस्तो है सविता, अब यसरी एकजना विद्यार्थीलाई आफ्नै साथीभाइलाई कुट्न लगाउनु पनि शिक्षकले कसरी गर्न सक्छन् भने?
त्यही त, हेर न, अरू बेला भने शिक्षकहरूले विद्यार्थीलाई झगडा नगर भन्ने रे, अनि आफूले चाहिँ एकअर्कालाई पिट्न लगाउने रे। त्यस्तो पनि गर्ने हो त? अहिले सम्झेर पनि मलाई कस्तो अचम्म लाग्छ कि मनोज यो कुराले।
त्यही त।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
साथी, स्कुलमा दिइने विभिन्न किसिमको सजायले विद्यार्थीहरूलाई पार्ने नकारात्मक असरहरू त छँदैछ, तर त्यो सँगसँगै त्यसरी विद्यार्थीलाई कुट्ने पिट्ने गर्नु त नेपालको कानुनमा त अपराध मानिन्छ नि, होइन र?
र त्यो सँगसँगै विद्यार्थीहरूले विद्यालयमा शान्तपूर्वक पढ्न पाउनु त उनीहरूको अधिकार पनि हो। त्यही भएर किशोर किशोरी र युवा साथीले आफ्नो विद्यालय कलेजमा यस्ता किसिमका सजायहरू दिइएको देख्नु भएको छ भने त्यसको विरुद्ध आवाज उठाउनु चाहिँ पर्छ नै भन्छौँ है।
पक्कै पनि हो नि मनोज। फेरि नै साथी, अहिले त बालमैत्री शिक्षाको कुरा पनि चल्दै आइरहेको छ र यो अवधारणालाई नेपालका विभिन्न ठाउँका धेरै विद्यालयहरूले अपनाइसकेका पनि छन्, जसमा विद्यार्थीहरूको पढाइ र विकासमा नै बढी प्राथमिकता दिइन्छ, खेल्दै सिक्ने वातावरण अपनाइन्छ र विद्यार्थीहरू पनि आफ्नो समस्या र मागहरूको बारेमा राम्ररी कुरा गर्न सक्छन् र यसो गर्नाले उनीहरूको पढाइको गुणस्तर पनि राम्रो हुने र त्यसको साथसाथै उनीहरूको मनोबल र आत्मविश्वास बढ्नमा पनि मद्दत पुग्छ नि, हो किन भन्नुहोस् त?
र यस अवधारणा अनुसार विद्यालयमा विद्यार्थीहरूलाई कुनै पनि किसिमको सजाय दिन पाइँदैन। अझ कति विद्यालयमा त शिक्षकहरूले विद्यार्थीहरूलाई छुन पनि रोक लगाइएको छ।
पक्कै पनि हो नि। तर यसो भन्दैमा विद्यार्थीहरूले जे गर्दा पनि हुन्छ, जति नै गल्ती गरे पनि माफी हुने भन्ने चाहिँ पक्कै होइन है साथी। विद्यार्थीहरूले गरेको गल्तीको महसुस गराउनको लागि र उनीहरूलाई सुधार गर्नको लागि सृजनात्मक भएर विभिन्न उपायहरू पनि लगाउन सकिन्छ है।
एकदमै हो नि। उदाहरणको लागि विद्यार्थीहरू कक्षामा अनुशासित भए, होमवर्क क्लासवर्क टाइममा सकाए भने उनीहरूलाई बोनस मार्क्स दिने र केही समयपछि एक हप्ता अथवा एक महिनामा विद्यार्थीहरूलाई पुरस्कार दिने, जसले गर्दा विद्यार्थीहरूलाई पढ्न ज्ञानी बन्न चाहिँ हौसला पनि मिल्छ नि, होइन र सविता?
हो नि मनोज। अनि त्यसै गरी नै साथी, विद्यार्थीलाई सजाय दिनुको सट्टा उनीहरूकै सुधार र फाइदा हुने गरी केही क्रियाकलापहरू गर्न लगाउने, जसमा धेरैभन्दा धेरै विकल्पहरू हुन सक्छन्, जस्तै कि गीत, कविता, निबन्ध, नाटक। विद्यार्थीहरूको रुचि जेमा छ हो त्यही अनुसार उनीहरूलाई क्रियाकलाप गर्न लगाउन पनि त सकिन्छ नि, होइन र साथी?
पक्कै पनि हो नि। र विद्यार्थीको रुचि कला क्षेत्रमा छ भने उसलाई त्यही अनुसारको क्रियाकलापहरू पनि गर्न लगाउन पनि सकिन्छ, जसले गर्दा विद्यार्थीहरूले आफ्नो इच्छा अनुसारको कार्यहरू पनि गर्न पाउँछन्। र त्यति मात्रै नभएर उनीहरूको प्रगति हुनुको साथसाथै आफूले गरेको गल्तीको महसुस पनि त गर्न सक्छन् नि।
पक्कै पनि हो नि मनोज। एक त विद्यार्थीको सकारात्मक रूपमा व्यवहार परिवर्तन पनि हुँदै जान्छ र अर्को त शिक्षकहरूले शारीरिक रूपमा सजाय दिनु पनि त पर्दैन नि, हो कि होइन भन त?
त्यही त। बरु सविता, बरु यही कुरा चाहिँ आजको भिओआई प्रश्न मार्फत सोधौँ न, हुँदैन कि यसरी शारीरिक तथा मानसिक सजाय दिनुको ठाउँमा अरू के कस्ता रचनात्मक विकल्पहरू हुन सक्छन् भनेर।
ए भइहाल्छ नि मनोज। आजको भिओआई प्रश्न सोध्नको लागि अङ्किता ढोका बाहिर पर्खिरहेकी छ कि अघिदेखि।
ए ल ल ल, बोल्दै हाल नि त त्यसो भए।
नमस्ते है साथी, म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता आइसकेको छु यस हप्ताको भिओआई प्रश्न सोध्न र अघिल्लो हप्ताहरूको भिओआई प्रश्नहरूमा तपाईँले नै पठाउनु भएको विचारहरू सुनाउन। ल त साथी, सबैभन्दा पहिले त यो हप्ताको भिओआई प्रश्न नै सोधिहाल्छु है त। र यो हप्ताको भिओआई प्रश्न छ, तपाईँको विचारमा स्कुलमा दिने सजायको रचनात्मक विकल्पहरू के के हुन सक्छन्? प्रश्न फेरि एकचोटि, तपाईँको विचारमा स्कुलमा दिने सजायको रचनात्मक विकल्पहरू के के हुन सक्छन्? साथी, तपाईँको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरेर एक स्पेस दिनुहोस् र आफूलाई मनमा लागेको कुराहरू सरर लेखी पठाउन सक्नुहुन्छ हाम्रो पैसा नै नलाग्ने टोल फ्री SMS number 34400मा। ल है त साथी, अब भने अघिल्लो हप्ताहरूको प्रश्नहरूमा तपाईँले नै पठाउनु भएको विचारहरू सुनाउने बेला भएको छ। त्यसैले ध्यान दिएर सुन्नुहोस् है, कतै तपाईँको पो विचार मैले कार्यक्रममा समावेश गरेको पो छु कि। र विचार पठाउने साथीमध्ये पहिलो साथी सिन्धुपाल्चोकबाट नबिना थापाले तपाईँले मन पराएको व्यक्तिलाई कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ भन्ने प्रश्नमा आफ्नो विचार यसरी राख्नु भएको छ। प्रेम प्रस्ताव राख्दा उसलाई मनपर्ने उपहार दिन्छु, उसको बानी बुझेर मात्र उसलाई आफूले मन पराएको कुरा भन्छु भनेर भन्नुभएको छ। यस्तै गरी यही प्रश्नमा अर्को साथी झापाबाट कालु तामाङ भन्नुहुन्छ, म आफूले प्रपोज गर्ने मान्छेलाई राम्रो शान्त ठाउँमा लैजान्छु, उसलाई एकैचोटि सबै कुरा भन्नुभन्दा बिस्तारै उसलाई असजिलो नहुने तरिकाले कुरा सुरुवात गर्छु भनेर भन्नुभएको छ। र यसरी नै अहिले पनि किन हाम्रो समाजमा अन्तर्जातीय विवाहलाई अझै पनि नराम्रो मानिन्छ भन्ने प्रश्नमा साथी कल्पना भुजेलले आफ्नो विचार यसरी राख्नु भएको छ। समाजमा शिक्षाको कमीले गर्दा मानिसले धेरै कुराहरू बुझेका हुँदैनन्, विवाह गर्दा आफ्नै जातमा मात्र गर्नुपर्छ भन्ने सोच राख्छन्। उनीहरू अन्तर्जातीय विवाहलाई सामाजिक विकृतिको रूपमा हेर्ने गर्छन्। यही प्रश्नमा सुनसरीबाट आफ्नो नाम खुलाउनु नभएको साथीले यस्तो लेख्नु भएको छ, हाम्रो समाजले जातको विषयलाई ठूलो रूपमा लिन्छ, सधैँ यही कुरामा विवाद भइरहेको हुन्छ, सबैजना सामाजिक प्राणी हौं भन्ने बुझ्दै बुझ्दैनन्। म त भन्छु अन्तर्जातीय विवाहलाई हामी सबैले प्रोत्साहन गर्नुपर्छ। र साथी, हाम्रो अर्को भिओआई प्रश्न, कुनै पनि व्यवसाय वा काम सुरु गर्नु अघि पूर्व योजना र तयारी किन गर्नुपर्छ भन्ने प्रश्नमा प्युठानबाट राहुल केसी भन्नुहुन्छ, व्यापारमा हुने जोखिम कम गर्न पनि हामीले पूर्व योजना बनाउनुपर्छ। साथी जुनिता चौधरीले सुनसरीबाट यही प्रश्नमा आफ्नो विचार यसरी राख्नु भएको छ, हामीले व्यापार सुरु गर्दा पूर्व योजना बनायो भने भविष्यमा सजिलो हुन्छ र घाटा बेहोर्नु पर्दैन भनेर भन्नुभएको छ। विचार पठाउने सबै साथीलाई धेरै धेरै धन्यवाद। र यो हप्ताको भिओआई प्रश्नमा पनि आफ्नो रचनात्मक विचारहरू पठाउँदै गर्नुहोला भन्दै म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता अहिलेको लागि बिदा हुन्छु।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा आफ्ना सल्लाह, सुझाव, प्रतिक्रिया वा भनौँ अन्य कुनै समस्याहरू बाँड्न चाहनुहुन्छ भने मोबाइलको मेसेज बक्समा गई VOY type गरी एउटा खाली ठाउँ छाडी आफ्नो कुराहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने हाम्रो टोल फ्री नम्बर 4400मा।
ल सविता, एउटा कुरा भन त मलाई।
के कुरा? अघिदेखि भनिरहेको छु त मनोज, फेरि एउटा के कुरा हो अब?
स्कुलमा विद्यार्थी र शिक्षक शिक्षिकालाई आफूलाई एकअर्काको ठाउँमा राखेर हेर्नु कतिको आवश्यक छ जस्तो लाग्छ तिमीलाई, भन त?
ओहो मनोज, यो त एकदमै आवश्यक छ जस्तो लाग्छ है मलाई। र त्यो किन भने साथी, अब शिक्षकले आफूलाई विद्यार्थीको ठाउँमा राख्यो र विद्यार्थीले शिक्षकको ठाउँमा आफूलाई राख्यो भने त एकअर्कालाई गर्ने व्यवहारले आफूलाई कस्तो असर गर्छ अथवा अर्को मान्छेलाई आफूले गर्ने व्यवहारले कस्तो असर गरिरहेको छ भन्ने कुरा राम्ररी बुझ्न सक्छन्।
जसले गर्दा एकअर्काको व्यवहार राम्ररी बुझिसकेपछि कुटपिट गर्ने, शारीरिक सजाय दिने कुराहरू धेरै कम हुन्छ जस्तो लाग्छ है मलाई।
सही कुरा गर्यो है सविता तिमीले। अब शिक्षक शिक्षिकाहरूले पनि आफूलाई विद्यार्थीको ठाउँमा राखेर हेरेर उसलाई के समस्या छ, के गर्दा राम्रो हुन्छ, उसको समस्या समाधान गर्न मैले के गर्न सक्छु भन्ने कुरामा चाहिँ राम्रोसँग सोच्नुपर्छ होला, न कि पिट्ने कुरालाई विकल्पको रूपमा राख्ने।
पक्कै पनि हो नि मनोज। अनि त्यो सँगसँगै नै साथी, विद्यार्थीहरूले पनि आफूले गरिरहेको व्यवहार के कस्तो छ, सर मिसहरूले भनेको कुरा मैले मानिरहेको छु कि छैन, समग्रमा असल विद्यार्थी भइरहेको छु कि छैन भन्ने कुरा चाहिँ राम्ररी केलाउनुपर्छ र राम्ररी सोच विचार चाहिँ गर्नुपर्छ है।
र त्यो सँगसँगै विद्यार्थीहरूको नराम्रो पक्षहरूलाई मात्र देखाएर सजाय दिने, डर त्रास देखाउनुको ठाउँमा बरु उनीहरूको राम्रो पक्षहरूलाई बढावा दिने र सुधार गर्नुपर्ने कुराहरू के के छन् भनेर सम्झाउने, आउने दिनहरूको लागि हौसला दियो भने त विद्यार्थीहरू पनि स्कुल आउन, पढ्न लेख्न झन प्रेरित हुन्छन् नि, होइन र?
पक्कै पनि सर मिसहरूले विद्यार्थीसँग साथीको व्यवहार गर्ने, सकेसम्म हाँस्दै रमाइलो गर्दै उनीहरूले कसरी पढाएपछि राम्रोसँग बुझ्छन् भन्ने कुरा विचार गरेर पढाउने, अनि त विद्यार्थीहरू नटेर्ने भनेको नमान्ने भन्ने त हुँदैन जस्तो लाग्छ है मलाई मनोज।
सही हो नि सविता, विद्यार्थी शिक्षक बीचको सम्बन्ध राम्रो हुने पनि भयो र कक्षामा पढाइको वातावरण पनि एकदमै राम्रो हुने भयो, होइन त साथी?
पक्कै पनि।
यदि तपाईँ फेसबुक चलाउनुहुन्छ भने हाम्रो फेसबुक फ्यान पेज www.facebook.com/ssnkradioमा गई लाइक गरी हामी कहाँ छौँ, के गर्दैछौँ भनेर पनि जान्न सक्नुहुन्छ।
साथी, विद्यालय भनेको पढ्ने ठाउँ हो, नयाँ कुरा सिक्ने सिकाउने ठाउँ हो। मैले आफै पनि राम्रो पढ्नुपर्छ, बरु नजानेको केही छ भने सोध्नुपर्छ, किनभने यसले फाइदा हुने भनेको आफैलाई नै हो भन्ने कुरा चाहिँ विद्यार्थी साथीले राम्रोसँग ख्याल गर्नुपर्छ होला है।
हो नि साथी, स्कुललाई कुट्दै पिट्दै डर देखाएर पढाउने ठाउँ बनाउनु भन्दा पनि हौसला प्रेरणा दिएर खेल्दै सिक्दै पढाउने ठाउँ बनाए त राम्रो हुने भनेको त सबैलाई हो नि, होइन र?
त्यही भएर युवा साथीको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ है मलाई। कहीँ कतै शिक्षकहरूले विद्यार्थीलाई सजाय दिइरहनु भएको छ भने आवाज उठाउनु होला र त्यस्ता कार्यहरू अन्त्य गर्नको लागि आफूले सक्दो प्रयास गर्नु होला नै भन्छौँ है।
हो नि, विद्यालयमा दिइने सजायको बारेमा आफूले पनि बुझौँ र अरूलाई पनि बुझाउँ। विद्यालयलाई बालमैत्री बनाउनको लागि हामी सबैजना मिलेर लागि परौँ है।
पक्कै पनि।
समस्या तपाईँको, सुझाव हाम्रो।
अब पालो चिठी, इमेल र एसएमएस को।
साथीलाई साथीको सल्लाह।
नमस्ते साथी, हामी फेरि पनि आइपुग्यौँ है तपाईँले नै पठाउनु भएको समस्यामा छलफल गर्न। र म हुँ तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा।
र म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता।
ल त अङ्किता, अब साथीको समस्यामा छलफल गर्ने होइन त हामी?
हो नि, ल म पढेर सुनाइहाल्छु है त।
ल ल।
साथी, आज हामी अछामको साथीले पठाउनु भएको समस्यामा छलफल गर्दैछौँ र उहाँको समस्या भने यस्तो छ। साथी, म कक्षा 9 मा पढ्छु र मेरो आमा बाबाले मलाई राम्रो विषय लिएर राम्रोसँग रोजगारी पाएर हामीलाई स्याहार सुसार गरेर पाल्नुपर्छ भन्नुहुन्छ। तर मैले पढाइमा ध्यान दिनै सक्दिनँ र आमा बुवाको चाहना पुरा गर्न सक्छु वा सक्दिनँ भन्ने मलाई डर लागेको छ भनेर भन्नुभएको छ।
हामीलाई यति विश्वास गरेर आफ्नै साथी सम्झेर आफ्नो समस्या पठाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद नै भन्छौँ है।
पक्कै पनि। र मिरा, मलाई त साथीको कुरा सुनिसकेपछि सबैभन्दा पहिला उहाँलाई भित्री मनदेखि सल्युट अर्थात् सलाम नै गर्न मन लाग्यो है। किनभने नि साथीले आफ्नो परिवारप्रतिको उत्तरदायित्व बुझ्नु भएको छ र उहाँलाई आफ्नो र आफ्नो परिवारको भविष्यको बारेमा कति धेरै महत्व रहेछ।
एकदमै सही भन्यो अङ्किता तिमीले। र साथी, यो त कति राम्रो कुरा हो नि, तपाईँ आफ्नो जिम्मेवारी र आफ्नो आमा बुबाको चाहनाप्रति सजग हुनुहुन्छ। र साथी, यति राम्रो कुरामा अब त हिम्मत गरेर मेरो आमा बुबाको खुसी अनि मेरो आफ्नो भविष्यको लागि राम्ररी पढ्छु भनेर अगाडि बढ्ने समय पो हो त, होइन त अङ्किता?
हो नि मिरा, त्यही भएर साथी सुरुमै हार मान्ने होइन कि झन् साहस बटुलेर अगाडि बढ्नुपर्ने समय हो जस्तो लाग्छ यो मलाई पनि।
त्यसैले नि साथी, म पढ्न सक्दिनँ होला, पढाइमा राम्ररी ध्यान दिन सक्दिनँ, आमा बुबाको चाहना पुरा गर्न सक्दिनँ होला भनेर सोच्दै नसोच्नुहोस् तपाईँ। किनभने यदि हामी केही कुरा गर्न चाहन्छौँ तर गर्न सक्दैनौँ भनेर आफैले आफैलाई नै विश्वास गरेनौँ भने त कसरी सकिन्छ र? हो कि होइन भन्नुहोस् त साथी तपाईँ आफै?
पक्कै पनि हो नि। त्यही भएर साथी सबैभन्दा पहिला त सकारात्मक सोचाइका साथ अघि बढ्नु एकदमै आवश्यक छ है।
हो नि, त्यही भएर साथी आफ्नो लक्ष्य पक्कै पनि पुरा गर्न सकिन्छ, तर म यो कुरा पुरा गरेरै छोड्छु भन्ने लक्ष्य चाहिँ लिनुपर्छ जस्तो लाग्छ है साथी।
सही हो बिरा। र फेरि आमा बुवाले राम्रो पढ, हाम्रो भविष्यको सहारा बन्नु भन्नुको मतलब त उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ, हामीले राम्रो काम गर्छौँ भन्ने आशा छ उहाँहरूलाई। हामी भोलि ठुलो अनि ज्ञानी मान्छे बनेको देख्ने चाहनु भएर नै हामीलाई अहिलेदेखि नै मार्गदर्शन गर्नु भएको हो जस्तो लाग्छ है मिरा।
धेरै राम्रो कुरा गर्यो अङ्किता। र साथी, तपाईँको आमा बुबाले पनि तपाईँबाट यस्तै अपेक्षा राख्नु भएको हो। र फेरि यो त तपाईँको आमा बुबा मात्रै होइन कि साथी, हाम्रो आमा बुबा अनि कार्यक्रम सुन्दै गर्नुभएको साथीको आमा बुबाले पनि आफ्नो सन्तानबाट अपेक्षा गर्नुहुन्छ नि, होइन र साथी?
हो नि, त्यही भएर नि साथी यो कुरालाई सबैभन्दा पहिला त प्रेसरको रूपमा नलिनुहोला, किनभने हेर्नुहोस् त अहिले तपाईँले प्रेसर महसुस गर्नु भएर तपाईँलाई कति गाह्रो भइरहेको छ।
पक्कै पनि हो नि साथी। हरेस खाने, म काम गर्न सक्दिनँ कि भनेर सोच्ने गर्यौँ भने उल्टो हाम्रो पढाइमा असर गर्छ, हामीलाई टेन्सन हुन्छ नि, हो कि होइन भन्नुहोस् त?
हो नि, त्यही भएर हाम्रो प्यारो साथी मैले सक्छु कि सक्दिनँ भनेर दुविधामा पर्ने काम चाहिँ गर्दै नगर्नु होला नै भन्छु है। यो कुरालाई त मनबाट हटाएर म राम्रो पढ्न सक्छु, म आमा बुवाको चाहना पुरा गर्न सक्छु भनेर आफूसँग बलियो विश्वासका साथ अघि बढ्नु होला नै भन्छौँ है।
एकदमै हो। र तपाईँले भन्नुभएको छ नि साथी कि तपाईँले पढाइमा ध्यानै दिन सक्नु भएको छैन भनेर। अब यसको लागि सबैभन्दा पहिला त के कारणले गर्दा तपाईँले पढाइमा ध्यान दिन नसक्नु भएको होला भनेर कारण पत्ता लगाउनु पर्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि, किनभने पढ्न नसकेको कारण पत्ता लगाइसकेपछि यो समस्या समाधान गर्न सजिलो हुन्छ नि। त्यही भएर तपाईँलाई कुनै कुराको टेन्सन छ, केही कुराले गर्दा डिस्टर्ब हुनुहुन्छ, या पढेको कुरा बुझ्नुहुन्न, या त पढेको बेलामा अन्तैतिर ध्यान जान्छ, तपाईँको धेरै नै मोबाइल फोन चलाउने बानी छ कि, या साथीभाइसँग भेटघाट गर्न मात्रै मन लाग्ने, या त टिभी धेरै नै हेर्ने बानी छ। यदि त्यसो हो भने यो बानीले पो तपाईँले राम्रोसँग पढाइमा ध्यान दिन नसक्नु भएको हो कि भनेर बुझ्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ है।
र त्यसो हो भने नि साथी, तपाईँले विभिन्न उपाय अपनाउन सक्नुहुन्छ है। जस्तै कि नि साथी, पढ्ने समयमा रिफ्रेसमेन्ट अर्थात् एकछिन ब्रेक लिने गर्न सक्नुहुन्छ। मैले यो बेलामा पढेँ भने राम्ररी पढ्न सक्छु भनेर आफ्नो पढ्ने समयको रुटिन बनाउन सक्नुहुन्छ जस्तो लाग्छ है मलाई।
हो नि, र पढ्न बस्दा अनावश्यक कुरा मनमा नखेलाई म पढ्छु, मैले राम्ररी पढ्नुपर्छ भनेर ध्यान दिएर पढाइमा मात्र फोकस यानि कि जोड दिएर बस्नुपर्छ होला, ताकि तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ।
र अङ्किता, मलाई त लाग्छ साथीले के कुरा बुझ्नुभयो भने राम्रो हुन्छ भन्दा साथीले चाहिँ मेरो अहिलेको महत्त्वपूर्ण काम कुन हो, त्यसको लागि मैले के गर्नुपर्छ, अहिले गरिन भने पछि के हुन्छ, या अहिले गर्न सके भने पछि मलाई के हुन्छ भनेर राम्ररी आफ्नो महत्त्वपूर्ण कामलाई छुट्याउन सक्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि हो नि मिरा, र मलाई त लाग्छ साथीले पनि अहिले मेरो पढाइ महत्त्वपूर्ण छ, त्यही भएर बरु म राम्ररी पढ्छु, नबुझेको कुरा सर मिसलाई सोध्छु या मेरो दाइ दिदीलाई सोध्छु भनेर पढाइमा लाग्नुभयो भने त अवश्य पनि उहाँ राम्ररी पढ्न सक्नुहुन्छ, सफल हुनुहुन्छ जस्तो लाग्छ है मलाई त।
साथी, चिन्ता लिने काम चाहिँ गर्दै नगर्नुहोला, आफ्नो पढाइलाई राम्रो बनाउनुहोला, किनभने पढाइ भनेको आमा बुबाको लागि मात्र नभएर हाम्रो आफ्नै भविष्यको लागि पनि चाहिने एउटा महत्त्वपूर्ण कुरा हो नि। ल हो कि होइन भन्नुहोस् त?
पक्कै पनि। ल त साथी, तपाईँले राम्ररी आफ्नो समस्याको समाधान गर्नुहुनेछ भनेर विश्वास लिएका छौँ हामीले, र हाम्रो सरसल्लाह तपाईँको लागि प्रभावकारी भए या भएन भनेर लेखी पठाउनु पनि नभुल्नुहोला भन्छौँ है।
पक्कै पनि।
हामीले कार्यक्रमको बीचबीचमा दिएको ठेगानाहरूमध्ये तपाईँलाई जुन ठेगाना सजिलो लाग्छ त्यही ठेगाना मार्फत कार्यक्रमको बारेमा आफ्नो प्रतिक्रियाहरू पठाउनुहोला र हामीसँग हप्तैभरि सम्पर्कमा रहनुहोला भन्दै कार्यक्रम साथीसँग मनका कुराको 851औं भागबाट सम्पूर्ण टिम मिरा, अङ्किता, रसिक सँगसँगै म तपाईँकै बिन्दास अनि झ्याप्प कपाल पालेको साथी मनोज।
अनि म तपाईँकी हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।